LCM and
HCF.
HCF। ठिक छ। टपिक के हो?
LCM and HCF.
LCM and HCF। त यसमा हामीहरू के हेर्छौँ? LCM को full form lowest common multiple, lowest common multiple. तिमीहरू यो साइड आएर बस्दा राम्रो हो, हिलाइदिन्छ बेन्चलाई। लोएस्ट कमन मल्टिपल के हुन्छ?
Most common multiple.
lowest common multiple. HCF को हाईएस्ट common factor के हुन्छ?
Highest common factor. Highest common factor.
highest common Factor. यसको lowest common multiple, lowest common multiple, यसको highest
Common common multiple. Highest
Highest common
common factor.
common factor.
ठिक छ। यसपछि हामीहरू यसको मिनिङमा कमन के आउँछ? कमन एन्ड लेफ्ट। के? कमन एन्ड लेफ्ट भन्नुको अर्थ जुन मिल्यो त्यो पनि लिने, अब बाँकी रहेको पनि लिने। के भयो? जुन मिल्यो
त्यो
त्यो पनि
त्यो पनि लिने, अब बाँकी रहेको पनि
पनि लिने,
त्यो पनि
लिने, यानि कि साझा र बाँकी। के रे? साझा र बाँकी।
साझा र बाँकी।
यसलाई सेटको ल्याङ्ग्वेजमा युनियन भन्छ। के भन्छ?
Union.
Union. अब यसको कुरालाई हामीहरू हेरौँ। यसलाई के भन्छ? Only common, only common.
common
यसको अर्को ल्याङ्ग्वेजमा इन्टरसेक्सन। के भन्छ? इन्टरसेक्सन।
इन्टरसेक्सन।
यो डिपेन्ड हुन्छ केमा? फ्याक्टरमा। केमा?
फ्याक्टरमा।
फ्याक्टर। केमा डिपेन्ड हुन्छ?
फ्याक्टरमा।
फ्याक्टर। फ्याक्टर। त यसको मेथड ठिक छ। कुन कुन मेथड हुन्छ? मेथड अफ फ्याक्टर लेख न। मेथड अफ फ्याक्टर।
सर, यसलाई नेपालीमा के भन्छ? एलसिएमलाई एचसीएफलाई?
ए एलसिएमलाई लस भन्छ, एचसीएफलाई मस भन्छ। लसको फुल फर्म लघुत्तम समावर्त हुन्छ, लघुत्तम समावर्त।
समावर्त।
एचसीएफ को मस, महत्तम समावर्त भन्छ, बुझ्यो? त्यसको फर्स्ट मेथड हुन्छ कमन, कमन मेथड। फर्स्ट कुन मेथड हो?
common method.
Common method. दुई नम्बरमा फर्मुला, फर्मुला मेथड। तीन नम्बरमा फर्स्ट इन्टु लास्ट मेथड। तिमीहरूको लेभलमा यो तीनवटा मेथड मात्र पढ्नुपर्छ। कुन कुन? कमन मेथड। कुन method?
Formula, common
common method. त्यसपछि formula method, तब
formula method,
First into
first into last method, last
first into last method. कुन मेथड?
first
common method. फर्स्टमा कमन मेथड, सेकेन्डमा formula method, थर्डमा first into
formula last
first
last method. फर्स्टमा के पढ्नुपर्छ? कमन मेथड, सेकेन्डमा formula method, थर्डमा first
formula
first into last
into last method.
last
कुन method?
first last.
First into last method. ठिक छ। अब यतिकै कुराबाट हामीहरू एक्सर्साइजतिर जान सक्छौँ। कहाँ? एक्सर्साइज। एलसिएम को फुल फर्म के भने थिए?
lowest
Lowest common
lowest common multiple.
common multiple,
multiple.
के भने थिए?
Lowest
Lowest common
lowest common
common multiple.
Multiple. HCF को
highest common
Highest common factor.
highest common factor. यो डिपेन्ड केमा हुन्छ? केमा डिपेन्ड हुन्छ?
factor
फ्याक्टरमा। केमा डिपेन्ड हुन्छ?
Factor.
factor
factor. फ्याक्टरको मेथड के हुन्छ? First
common method,
Common method, formula
common method, second,
formula method,
method, first into last
third, first into last.
first into last method.
कतिवटा मेथड पढ्नुपर्छ?
थ्रीवटा।
थ्रीवटा।
तीनवटा। एक्सर्साइज कति स्टार्ट हुन्छ? 10.1।
10.1,
पेज कति हो?
page number 104.
ल, क्लास 1 यानि कि सेक्सन ए मा है, 1 को ए नम्बर क्वेसनमा के दिएको छ? एएक्स प्लस के दिएको छ?
AY.
Ax plus.
AX plus AY.
त्यसमा हामीहरूको कमन कति आयो? हेर त, कमनको अर्थ भयो दुवैमा मिल्ने।
ए
A
कमनको अर्थ के हुन्छ?
दुवैमा मिल्ने।
दुवैमा मिल्ने। कमनको अर्थ मिल्ने दुवैमा मिल्ने कति?
A.
ए। त्यसमा रह्यो x, यसमा रह्यो त्यसरी हामी लेख्न सक्छौँ।
Y.
कुनै शङ्का?
No sir.
यसको एउटा जी नम्बर हेरौँ, 1 को G number a x cube minus होइन a square plus a cube बढिहाल्यो। यसमा कति कमन लिने? सबैभन्दा सानो ए, एउटा एक्स, ए र एक्स लिइहाल्यो, एउटा थियो त्यो एउटा लिइहाल्यो, त यसमा बाँकी रहन्छ यहाँ रहँदैन।
A.
एक्स कतिवटा थियो?
तिनवटा।
कतिवटा लिए? एउटा। त कतिवटा बाँकी?
दुईवटा।
यसमा एउटा एउटा लिइहाले त के बाँकी? एउटा लियो। दुई तिन, अब एउटा लिइहाल्यो भने कतिवटा बाँकी?
दुईवटा।
दुईवटा। एक्स एउटा थियो लिइहाले त केही बाँकी रह्यो? रहेन। त्यसरी बनाउन सक्छ।
Yes.
कुनै शङ्का? 2 नम्बरमा हामी जान सक्छौँ त।
सर, एक मिनट।
फास्ट नोट गर्ने। त्यसपछि हामीहरू 2 नम्बरको कुरा गरौँ। 2 नम्बरको क्वेसनमा पनि केही छैन, यसको दुईटा हेराउँछु। 2 को A number a into x plus a plus b into x plus, यही क्वेसन हो। त्यहाँ हेरौँ त दुवैमा कमन कति छ हामीहरूको?
X Y.
x plus y. के छ कमन?
X plus Y.
त एक्स प्लस वाई लिइदिए। यसमा रिमेनिङ कति?
A B plus.
यसमा रिमेनिङ कुनै शङ्का?
Plus B.
त्यतिकैमा हामीहरू 2 को एउटा लास्ट कति छ रे? डी हेरिहाल्ने। वाई छ यहाँ कति? ए माइनस बी 2 ए माइनस बी, दुवैको कमन कति?
A
A minus B. यहाँ कति?
Y plus
plus 2। कुनै शङ्का? त फास्ट नोट गर्ने, त्यसपछि हामीहरू जान्छौँ सेक्सन बीमा। हामीलाई आज कतिवटा पढ्नु छ? यो एक्सर्साइज मात्र पढ्नु छ है, बढी बढी पढ्नु पर्दैन, थोरै थोरै खाने, तर के गर्ने? डाइजेस्ट गर्ने, राम्रो होइन, डाइजेस्ट गर्ने। सेक्सन बी 1 को ए नम्बरमा क्वेसनमा के भनेको छ? फ्याक्टराइज। के भनेको छ? फ्याक्टराइज। त त्यही कुरा छ, हामीहरू सिकेकै कुरा। 3px plus 6py कति कमन आउँछ भन त?
Common P.
यदि हामीहरू त बच्चा छौँ होइन, त्यो एक स्टेप बढाएर हामी बच्चे जस्तै कुरा गर्ने। 2 इन्टु 3 py छ। अब दुवैमा कमन कति?
3।
3। अरू कुन मिल्यो?
P.
अरू कुनै बाँकी रह्यो? त्यसमा कति?
X.
Plus यहाँ कति?
Y.
बुझ्यो भने एकैचोटि हामी लिन सक्छौँ, आ नबुझेपछि के गर्ने? बच्चा मेथडमा हालिदिने, तर गलत नगर्ने, गलत नगर्ने, बुझ्यो? यो बच्चा मेथड छ हैन। यतिकैमा एउटा हामीहरू के हेरौँ, कुन 7 को आई हराइदियो, I number यहाँ कति? 7 x plus 2 यहाँ y कति? एक्स प्लस भयो। आँखाले भन त दुवैमा कमन कति?
X plus